सरकारले व्यक्तिको नाममा गएको नेपालगंजको बागेश्वरी मन्दिरको जग्गा फिर्ता गर्ने तयारी गरेसँगै जग्गा किनेर बसेका बासिन्दाहरू आन्दोलित भएका छन्। मन्दिरको जग्गा व्यक्तिको नाममा परिणत भएसँगै त्यो जग्गा किनेर बसेका स्थानीय बासिन्दाहरू आफूहरूको के दोष भन्दै आन्दोलनमा उत्रिएका हुन्। मन्दिरको जग्गा किनेर बसेकाहरू इन्द्रपुरबाट नारा जुलुससहित बुधबार बीपी चोकमा पुगेर प्रदर्शन गरेका छन्। सरकारद्वारा गठित सार्वजनिक सरकारी र गुठी जग्गा संरक्षण सम्बन्धी जाँचबुझ आयोगले 5 महिना लगाएर अध्ययन गरेपछि व्यक्तिको नाममा गएको मन्दिरको जग्गा फिर्ता गर्नुपर्ने रायसहित सरकारलाई प्रतिवेदन बुझाएको थियो। त्यही प्रतिवेदनका आधारमा सरकारले मन्दिरको जग्गा फिर्ता गर्ने तयारी गरेको छ। 150 वर्षदेखि जग्गाको तिरो तिरेर बसेका स्थानीय बासिन्दाले हचुवाको भरमा सरकारले निर्णय गरेको आरोप लगाएका छन्। 2011 सालदेखि तिरो तिरेर बसेको ठाउँबाट सरकारले उठाउन खोजे चुप लागेर नबस्ने स्थानीय दीपक मल्लले चेतावनी दिनुभयो। उहाँले कागज र प्रमाण हेरेर छानबिन गर्न आग्रह समेत गर्नु भएको छ। बुधबारको आन्दोलनलाई सांकेतिक भनेका स्थानीयले सशक्त आन्दोलनको चेतावनी दिएका छन्। आयोगले मन्दिरको 84 बिघा जग्गा व्यक्तिको नाममा गएको ठहर गर्दै फिर्ता गर्नुपर्ने रायसहितको प्रतिवेदन सरकारलाई दिएको छ। बुधबार बाँकेमा सांकेतिक जुलुस मात्र रहेको जानकारी गराउँदै अब मुख्य आन्दोलन हेर्न बाँकी रहेको बताएका छन्। उनीहरू करमोहना, इन्द्रपुर र परसपुरका सयौं स्थानीयवासी बीपी चोकमा केही बेर नारासहित जुलुस निकालेका थिए।